पहिलो थेसलोनिकी 5 अध्यायको 16 पदबाट तल हामी हेर्नेछौँ, 16 देखि 24 सम्म। पाउनुभयो? आमेन भनिदिनुहोस् न। आमेन। तपाईँहरूको आमेनले चाहिँ मलाई अझै जोस आउँछ है त। हुन्छ, प्रभुलाई महिमा भएको होस्। म पढेर सुनाउने छु, यहाँहरूले सुन्न सक्नुहुन्छ। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाओ, अगमबाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो, सबै किसिमका खराबीबाट अलग्ग बस। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त प्राण, आत्मा र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। आमेन। हामीले यहाँनिर हेर्छौँ भने हामीलाई सधैँ लाग्ने गर्छ हैन, परमेश्वरको इच्छा चाहिँ मेरो जीवनमा के होला त, है? परमेश्वरले मलाई के गरेको चाहनु होला, हैन? परमेश्वरले चाहिँ के मबाट चाहिँ आशा गरिरहनु भएको होला त भनेर सोच्दै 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 जाँदा चाहिँ उत्तर चाहिँ पहिलो थेसलोनिकीको 5बाट हामी पाउँदछौँ। आमेन। यहाँ त सबैले हामीले पढिसकेका छौँ। के भनेको छ? सधैँ के रहो? सबैले भन्नुहोस् त, सधैँ के रहो? सधैँ के रहो? आमेन। है, कसले भनेको यो? हजुर, परमेश्वरले। आमेन। उहाँको जनबाट लेख्न लगाउनु भयो, पवित्र आत्माले प्रेरित गरेर। तर यो भन्नुहुने चाहिँ को हुनुहुन्छ? परमेश्वर आफै हुनुहुन्छ। सधैँ के हो? आनन्दित भइबस। है, परिस्थितिहरू सधैँ आनन्दित हुने टाइपको त हुँदैन, होइन र? अझ हामी त विदेशमा छौँ, होइन? धेरैपल्ट है हामी पनि अब यात्रा गऱ्यौँ, होइन? कतिचोटिको पैसाको समस्या हुन्छ, कतिचोटि के को समस्या, होइन? हामीलाई सधैँ आनन्दित बनाउने परिस्थितिहरू त आउँदैन, तर प्रभुको वचनले भन्छ सधैँ आनन्दित रह। आमेन। किनभने हामी किन आनन्दित हुनुपर्छ भन्दाखेरि हामी परिस्थितिलाई हेर्दैनौँ। हालेलुया। है, हामी संसारका कुरालाई हेर्दैनौँ, हाम्रो अभावलाई हेर्दैनौँ, हाम्रो घटी कमीलाई हेर्दैनौँ। हाम्रो जीवनको मूल्याङ्कन, हामी जिउनुको अर्थ चाहिँ हामी कहाँबाट पाउँछौँ भन्दाखेरि प्रभु येशूबाट। आमेन। त्यही कारण हामी आनन्दित हुन सक्छौँ। मान्छे त्यतिकै आनन्दित हुन सक्दैन, है? मान्छे त्यतिकै धन्यवादी भएर जिउन सक्दैन, हैन? जब तपाईँ र म आनन्दित हुन थाल्छौँ नि, त्यो चाहिँ पवित्र आत्माको साइन हो तपाईँ र म भित्र। आमेन। तपाईँ र म भित्र, तपाईँ र म सँगसँगै, तपाईँ र मेरो जीवनमा चाहिँ पवित्र आत्मा एक्टिभ हुनुहुन्छ भन्ने कुरा कहाँबाट हामी थाहा गर्छौँ भन्दा हामी आनन्दित हुन सुरु गर्छौँ। आमेन। हरेक परिस्थितिमा, हरेक समयमा, हरेक अवस्थामा हामीले परमेश्वरका दासहरू, ठुल्ठुला योद्धाहरूलाई हामीले हेऱ्यौँ भने, पत्रुसलाई हामीले हेऱ्यौँ, होइन, पावललाई, सिलासलाई हामीले हेऱ्यौँ भने त्यहाँनिर हेर्नुहोस् त, उनीहरूको जीवनमा हाम्रोभन्दा बढी कष्टहरू आएको छ, सतावटहरू आएको छ, हटकडीहरू, नियलहरू, होइन, साङ्लाका बेराईहरू उनीहरूको जीवनमा धेरै आएको छ। तर पनि उनीहरू भन्छन् प्रभुमा सधैँ आनन्दित रह। हालेलुया। पावलले भन्नुहुन्छ प्रभुमा के गर? आनन्द गर। फेरि पनि म भन्दछु आनन्द गर। जे कुरालाई फेरि पनि भन्दछ मान्छेले त्यो महत्त्वपूर्ण। आमेन। नबिर्सोस् भनेर फेरि पनि भन्दछ नि त, होइन? तपाईँ र मैले कसैलाई केही जिम्मेवारी दिँदैछौँ भने नानी बाबु यो गर है, त्यो गर है भन्छौँ, तर फेरि पनि हामी उसलाई सम्झाउँछौँ त्यो कुरा, होइन, नबिर्सोस् भनेर हो नि त। आमेन। त्यो चाहिँ किन? नबिर्सिनको लागि। त्यो चाहिँ गर्नै पर्ने, एकदमै इम्पोर्टेन्ट, त्यो चाहिँ गर्नुपर्ने आवश्यकता भएको कारणले चाहिँ हामी भन्छौँ। त्यस्तै प्रभुको वचन भन्छ सधैँ आनन्दित रहो। हालेलुया। सधैँ आनन्दित रहो। हेर्नुहोस् त, परिस्थितिमा यदि हामी जिउन थाल्यौँ भने हामी आनन्दित हुन सक्दैनौँ। हाम्रा घटी कमीलाई हेर्न थाल्यौँ भने आनन्दित हुन सक्दैनौँ। हाम्रा वरिपरिका कुराहरूलाई, मानिसहरूलाई हामी हेर्न सुरु गऱ्यौँ भने आनन्दित हुन सक्दैनौँ होला। हाम्रो कार्यक्षेत्रलाई हामी हेऱ्यौँ भने आनन्दित हुन सक्दैनौँ होला। हाम्रो परिवारहरूलाई हामीले हेऱ्यौँ भने कतिचोटि आनन्द बनाउने कुरा त्यहाँबाट पनि आउँदैन होला। तर जब हामी प्रभु येशूलाई हेर्छौँ, जब हाम्रो जीवनको हाम्रो जग, हाम्रो उभिने स्थान चाहिँ हाम्रा परमेश्वरको वचनलाई आधारित बनाउँछ भने आनन्द चाहिँ त्यहाँबाट आउँदछ। आमेन। आनन्दको सुरुवात चाहिँ त्यो हो प्रियहरू, है। अनि धन्यवादी हुनु पनि त्यसैबाट आउँदछ। जबसम्म तपाईँ र म आनन्दित हुन सक्दैनौँ, एउटा कुरा तपाईँ र म धन्यवादी जीवन जिउन पनि सक्दैनौँ है। तपाईँ र म आनन्दित हुन सक्दैनौँ भने धन्यवादी जीवन जिउन पनि सक्दैनौँ। धन्यवादी हुनु भनेको के हो? खुसी हुनु, होइन? परमेश्वरलाई सधैँ, होइन, प्रभु तपाईँ चाहिँ मेरो सबै थोक हुनुहुन्छ भनेर के गर्नु? आदर गर्नु हो। आमेन। है, तपाईँ र मेरो धन्यवादीपन, तपाईँ र मेरो आशा, तपाईँ र मेरो जीवनको भरोसा, तपाईँ र मेरो जीवनको गुहारा हाम्रो परमेश्वरबाट मात्र आउँदछ। जो व्यक्ति चाहिँ हरेक परिस्थितिमा आनन्दित हुन सिक्छ नि, उसका साङ्लाहरू बचाउने जिम्मेवारी चाहिँ येशू ख्रीष्टले लिनुभएको छ। हालेलुया। उसको जीवनका कष्टहरू हटाउने निर्णय चाहिँ येशू ख्रीष्टले गर्नुभएको छ। आमेन। पत्रुसहरू जब झ्यालखानामा थिए, साङ्लाले बाँधिरहेको थियो। पावलहरू झ्यालखानामा थियो, साङ्लाले बेरिरहेको थियो, ठिकुरो हालेको थियो, खुट्टा चलाउन सक्दैन थियो, हात चलाउन सक्दैन थियो, होइन? उनीहरूलाई त्यति गाह्रो कष्ट अवस्थामा उनीहरू चाहिँ बसिरहेको बेला, त्यो छेडीको पनि तल छेडीमा लगेर उनीहरूलाई राखेको बेला कति चिसो थियो होला, कति कठ्याङ्ग्रिने थियो होला, होइन, कति गाह्रो समय थियो होला ती समयहरू। तर उनीहरू त्यहाँ के गर्दै थिए? भजन गाउँदै थिए। आमेन। कुन हृदयले भजन गाउन सक्छ? आनन्दित हृदयले। आमेन। पैसा टन्न हुँदा त भजन गाउन सक्छ, सोचे जस्तो नहोला। अस्ति हामीले फ्लाइट होइन डिले भयो, हामी निदाउन पाएनौँ, एक रातको निन्द्रा हामीमा यत्तिकै थियो है, तर पनि हामी खुसी नै थियौँ। त्यहाँ हामी रमाइरहेका थियौँ, कुरा गर्दै होइन, नाच्दै हो प्रभुलाई धन्यवाद दिँदै हाम्रा कुराहरू त्यस्तै धन्यवादी प्रकारको भइरहेको थियो। अनि किनभने परमेश्वरको वचनले चाहिँ के भन्छ भन्दा आनन्दित हुन सिकाउँछ। आमेन। त्यही ठाउँमा सायद अरू व्यक्तिहरू गनगनाउँदै थियो होला, ओ आज पनि यो बर्बाद भयो होइन, मेरो त यस्तो हुनुपर्ने थियो, यो सरकार कामै छैन, यो एयरलाइन्स कामै छैन, यहाँ त्यहाँ यो त्यो अग्रम बग्रम भनिरहेको थियो होला। तर परमेश्वरले जे गर्नुहुन्छ असल गर्नुहुन्छ भनेर हामी तिनजना चाहिँ धन्यवाद दिँदै थियौँ। हालेलुया। सायद यो डिले हुनुको पछाडि पनि केही कारण पो छ कि भनेर होइन, उल्टै हामी चाहिँ त्यो कारणलाई खोतल्दै थियौँ है। एकचोटि मेरो श्रीमान पनि, पास्टर दिशान पनि, त्यतिखेर हाम्रो विवाह त भइसकेको थिएन, तर उहाँहरू माउन्टेन फ्लाइटको समय रहेछ, अनि माउन्टेन फ्लाइटमा जानुपर्ने होइन, अब 20 जनाको चाहिँ त्यहाँ टिकट रिजर्भ भइसकेको छ, सबै बुकिङहरू भएको छ। अनि त्यही फ्लाइटमा जानु अघिल्लो दिन कि 2 दिन अगाडि चाहिँ उहाँसँग एकजना जाने पास्टर चाहिँ बिरामी हुनुभएछ। बिरामी भएपछि हस्पिटलमा रुङ्नु पर्यो होइन, अनि प्रार्थना गर्नु, प्रभु मेरो माउन्टेन फ्लाइट छ, मलाई चाहिँ के गर्नु, तपाईँले लानै पर्छ है, त्यहाँ त्यो पास्टर चाहिँ छिटो निको हुनुपर्छ, किन रुङ्ने पनि बिचरा उहाँ एक्लै पर्नु भएछ है। अनि उहाँले मलाई गवाई भन्नुहुन्थ्यो क्या, अनि प्रार्थना गर्दाखेरि निको हुँदैन त उहाँ, झन् झन् रोग थपिँदै गयो, झन् झन् पो इमर्जेन्सीमा लानुपर्ने, झन् झन् पो गाह्रो हुँदै गयो होइन। ओहो प्रार्थना गर्दै जानुभयो, के भयो यस्तो होइन। पछि चाहिँ बुझ्दै जाँदाखेरि त्यो फ्लाइट चाहिँ होइन एकैचोटि के भयो त, क्र्यास भयो। 20 जनामा 18 जना मरे, त्यो 20 जनामा 2 जना चाहिँ उहाँहरू, 17 जना चाहिँ होइन उहाँहरू 2 जना चाहिँ बाँच्नु भयो। हालेलुया। परमेश्वरलाई महिमा होस् है। केही कारण हुन्छ के, आमेन। प्रभुको जनहरूको जीवनमा चाहिँ केही नहुनुको पछाडि केही कारण छ। आमेन। त्यही भएर निराश नहुनुहोस्। हालेलुया। कतिचोटि प्रार्थना गर्छौँ, सुनवाई भएन भने हामी रिसाइहाल्छौँ। आजको भोलि चाहिन्छ। अहिले त झन् सर्ट्सहरूको जमाना, रिल्सहरूको जमाना होइन। हाम्रो मोबाइलको हात त पहिला पहिला 1-2 दिन होइन, एक घन्टा अडिन्थ्यो होला, अब त फुत्तु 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 फुत्तु। किन मान्छेलाई सबै कुरो छिटो चाहिएको छ होइन। एकदमै रिलले गर्दा चाहिँ मान्छेको औँला नै के छ अहिले छिटो छिटो चल्ने, दिमागै छिटो छिटो चल्ने, हरेक कुरा छिटो छिटो चाहिएको छ। अनि यस्तो समयमा हामी छौँ प्रियहरू। तर प्रभुको वचनले भन्छ तपाईँ र मेरो जीवनमा केही नहुनु पनि कारण छ। आमेन। त्यहाँ कारण छ, किनभने हामी चाहिँ सानो समयलाई, छोटो समयलाई होइन, सीमित समयलाई देख्छौँ, तर परमेश्वर चाहिँ असीमित समयलाई देख्नुहुन्छ, भविष्यलाई देख्नुहुन्छ। परमेश्वरले चाहिँ हाम्रा सबै जीवनका कुरोहरू थाहा गर्नुभएको छ। अनि तपाईँले केही कुराको लागि प्रार्थना गर्नुभएको छ र हुन आएको छैन भने पनि धैर्य गर्नुहोस्। आमेन। प्रभुलाई धन्यवाद दिँदै रहनुहोस्, आनन्दित रहनुहोस्। हालेलुया। किनभने परमेश्वरको इच्छा तपाईँ र मेरो निम्ति के हो? यही नै हो। आमेन। आनन्दित हुनु, आनन्दित हुनु भनेको चाहिँ प्रभु मेरो आनन्द होइन, मेरो खुसी तपाईँबाट लुटिने छैन भनेर प्रभुलाई एक प्रकारले डिक्लेयर गर्नु हो। आमेन। घोषणा गर्नु, तपाईँको विश्वासको प्रदर्शन गर्नु हो। आनन्दित मानिसले चाहिँ विश्वासलाई प्रदर्शन गर्छ प्रियहरू है। हरेक अवस्थामा पनि आनन्दित हुन सक्ने हृदय भएको व्यक्तिले चाहिँ आफ्नो परमेश्वरप्रतिको विश्वास, परमेश्वरसँगको सम्बन्धको त्यो गहिराईको होइन आनन्दलाई चाहिँ के छ, व्यक्त गर्दछ। आमेन। त्यही भएर परमेश्वरको वचन भन्छ सधैँ आनन्दित रह, निरन्तर प्रार्थना के गर, गरिरह, निरन्तर प्रार्थना गरिरह। आमेन है। अब प्रार्थना कसरी गर्नु पर्यो त? एउटा कुरा निरन्तर गर्नु पर्यो, प्रार्थना गर्दा थाक्नु भएन।
अर्को कुरा म सधैँ भन्ने गर्छु, इन्टेन्सनल्ली गर्नु पर्यो है, इन्टेन्सनल्ली हैन, अभिप्राय सहित, उद्देश्य सहित, मनसाय सहित। आज प्रार्थनाको समय छ, जाउँ न त म प्रार्थना गरौँ, होइन है। मेरो परमेश्वरसँगको सम्बन्ध हैन, मेरो कनेक्सन के हो त? म के को लागि प्रार्थना गर्न जाँदैछु? म के को लागि माग्न जाँदैछु? म कसरी जाँदैछु? कस्तो हृदयले जाँदैछु? ती सबै कुरालाई क्लियर गरेर चाहिँ प्रार्थना गर्नु नै सबैभन्दा ठुलो कुरा। आमेन। एउटा परमेश्वरको वचन भन्छ, निरन्तर प्रार्थना गरिरह र प्रार्थना गर्दा चाहिँ तपाईँ र म थाक्नु हुँदैन। हामी धेरैचोटि के गर्छौँ, प्रार्थना गर्छौँ कुनै कुराको लागि, प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ अनि थाक्छौँ। केही समय गर्छौँ, एक हप्ता गर्छौँ, 2 हप्ता गर्छौँ, एक वर्ष गर्छौँ, त्यसपछि हामीलाई के लाग्दछ त, प्रार्थनाको जवाब अझै पनि आएन भने हामी थाकिरहेको हुन्छौँ। तर कहिलेकाहीँ परमेश्वरले दिनै लाग्दा चाहिँ हामी त्यो प्रार्थना गर्न छोडिदिइहाल्छौँ है। त्यही भएर हामी प्रार्थना गर्न थाक्नु हुँदैन। कन्सिस्टेन्सी, आमेन, निरन्तर प्रार्थना। परमेश्वरले त्यसै निरन्तर प्रार्थना भन्नुभएको होइन, आमेन। त्यसै तिमीहरू चाहिँ निरन्तर प्रार्थना गरिरह भनेर भनेको होइन। हालेलुया। किनभने परमेश्वरलाई थाहा छ उहाँको टाइमिङमा उहाँले दिनुहुन्छ, हाम्रो टाइमिङमा होइन। उहाँको आफ्नो टाइमिङ छ, उहाँको आफ्नो समय छ र उहाँको समय बेस्ट हुन्छ जे कुराको लागि पनि। आमेन। उहाँको समय बेस्ट हुन्छ है। र हामीले भन्नको लागि मात्र होइन, तर हामीले साँच्चै नै यो कुरामा विश्वास पनि गर्नुपर्छ। उहाँको समयमा उहाँले तपाईँ र मेरो जीवनका ढोकाहरू खोल्नुहुनेछ। आमेन। उहाँको समयमा उहाँले तपाईँ र मेरो जीवनमा नयाँ कार्यहरू गर्न सुरु गर्नुहुनेछ। उहाँको समयमा उहाँले तपाईँ र मलाई नयाँ उचाइमा लान सुरु गर्नुहुनेछ। उहाँको समयमा प्रियहरू, तर त्यो ऋतु, त्यो समयलाई पक्रनको निम्ति चाहिँ निरन्तर प्रार्थना गरिरहनुपर्छ, थाक्नु हुँदैन। हालेलुया। निरन्तर प्रार्थना गरिरहने। प्रार्थना चाहिँ म सधैँ भन्ने गर्दछु, प्रार्थना एउटा इन्जेक्सन जस्तो हो। के जस्तो हो? इन्जेक्सन जस्तो हो। इन्जेक्सन तपाईँको शरीरमा लगाएपछि थाहा हुन्छ कता गयो गयो, थाहा नै हुँदैन नि, होइन र? कहाँ गयो गयो, इन्जेक्सन त लगाएको हो भन्छ होइन। लगाएपछि खासै त्यसको केही पनि देखिँदैन, तर त्यसले के गर्छ, नसा नसामा गएर, हड्डी हड्डीमा गएर, मांसपेशीमा गएर, कोष कोषमा गएर चाहिँ त्यसले के गरिरहेको हुन्छ, कार्य गर्न सुरु गरिदिएको हुन्छ। तपाईँलाई निको बनाउँदै गर्न सुरु गरेको हुन्छ। तपाईँले जेको होइन लागि इन्जेक्सन लगाउनु भएको छ त्यसको लागि चाहिँ त्यो एक्टिभ हुन थालेको हुन्छ। आमेन। प्रार्थना त्यस्तै हो। हामी घुँडा टेकेर प्रार्थना गर्दाखेरि कसैले सुने जस्तो लाग्दैन है, वातावरण पनि स्वाट्टै चेन्ज भएको जस्तो लाग्छ त? लाग्दैन नि त, होइन? तर के हुँदै हुन्छ, त्यसले चाहिँ स्वर्गीय स्थानमा प्रभाव पार्दै हुन्छ। हालेलुया। स्वर्गीय स्थानलाई चाहिँ हल्लाउन सुरु गर्दै हुनुहुन्छ। स्वर्गतिर चाहिँ त्यो प्रार्थना जाँदै हुन्छ। अनि तपाईँ र मलाई परमेश्वरले उहाँको टाइमिङमा चाहिँ प्रार्थनाको उत्तर दिनुहुनेछ। हालेलुया। प्रार्थनाको उत्तर दिनुहुनेछ। आमेन। मेरो जीवनमा धेरैचोटि त्यस्तो भएको छ प्रिय, धेरै पटक, धेरै पटक है, एउटा होइन दुईटा होइन, अब गवाही बाँड्न थाल्यो भने त धेरै नै गवाहीहरू छन् होइन। तर प्रार्थना प्रियहरू निरन्तर गरिरहनुहोस्। प्रार्थना गर्न कहिले पनि नथाक्नुहोस्। तपाईँको आफ्नो परिवारको लागि प्रार्थना गर्न नथाक्नुहोस्। ओ यो मानिस त बाँचेन, म त प्रार्थना गर्दिनँ, अब म छोडिदिन्छु नभन्नुहोस्। आमेन। प्रार्थना गरिरहनुहोस् है। तपाईँको परिस्थितिको लागि प्रार्थना गरिरहनुहोस्। आमेन। तपाईँको जीवनमा भएका तपाईँलाई के कुराको आवश्यकता छ तपाईँले भन्नुभन्दा अगाडि त प्रभु जान्नुहुन्छ, तर मागेको परमेश्वर चाहनुहुन्छ। आमेन। त्यही भएर प्रभुको वचनले मत्ती 7:7 के भनेको छ? माग तिमीहरूलाई दिनेछ, खोज तिमीहरूले भेटाउनेछौ, घचघच्याउ तिमीहरूको निम्ति ढोका उघारिनेछ। यस कारणले प्रार्थना गर्नलाई चाहिँ कहिले पनि कहिले पनि नथाक्नुहोस्। प्रार्थनामा हार नमान्नुहोस्, प्रार्थनालाई गिभ अप नगर्नुहोस्, किनभने त्यो प्रार्थना इन्जेक्सन चाहिँ फैलिरहेको छ भन्ने कुरालाई चाहिँ विश्वास गर्नुहोस्। आमेन। त्यो प्रार्थना चाहिँ फैलिरहेको छ, जरा जरामा पुग्दैछ। त्यो प्रार्थनाले काम गर्नुपर्ने ठाउँमा चाहिँ इफेक्टिभली काम गर्न सुरु गर्दैछ भन्ने कुरालाई चाहिँ तपाईँहरूले मनमा राखेर विश्वास हृदयमा गरेर तपाईँले प्रार्थना गर्नुहोस्। हालेलुया। किनभने बिना विश्वासको प्रार्थनाले बिरामी बाँच्दैन। यसको मतलब बिरामी मात्र होइन, तर बिना विश्वासको प्रार्थनाले कुनै पनि कार्यहरू हुँदैन भन्न खोजेको। आमेन। प्रार्थना गर्दाखेरि इन्टेन्सनल प्रार्थना हुनु पर्यो, अर्को विश्वासको प्रार्थना हुनु पर्यो, अर्को निरन्तर प्रार्थना हुनु पर्यो। आमेन। निरन्तर प्रार्थना। जो व्यक्ति इन्टेन्सनल प्रार्थना गर्छ नि, इन्टेन्सनल प्रार्थनामा चाहिँ, त्यो निरन्तरको प्रार्थनामा चाहिँ विश्वास पनि लुकेको हुन्छ। किनभने उसलाई थाहा छ कि एक दिन न एक दिन परमप्रभुले मेरो प्रार्थना सुन्नुहुनेछ, एक दिन न एक दिन उहाँले मलाई उत्तर दिनुहुनेछ, यसकारण म मेरा अन्तर्विन्तीहरू उहाँको अगाडि लान हिचकिचाउँदैन भनेर उसले के गरेको हुन्छ, मनमा पक्का विश्वास गरेको हुन्छ। अनि त्यो विश्वासद्वारा उसले प्रार्थना गर्न सुरु गरिसकेको हुन्छ। हालेलुया। प्रार्थना गर्न सुरु गरिसकेको हुन्छ। आमेन। है, एकजना पास्टर, इजरायली पास्टर हुनुहुन्थ्यो, अहिले प्रभुमा हुनुहुन्छ, उहाँ प्रभुको घरमा हुनुहुन्छ, हामीसँग शरीरमा हुनुहुन्न। तर उहाँ नेपाल आउनु हुँदाखेरि मलाई याद छ है स्पष्टसँग, उहाँले आफ्नो ब्याग होइन, उहाँको छोरा र उहाँ आउनु भएको थियो, छोराले चाहिँ उहाँको अब त्यो पासपोर्टहरू भएको, इम्पोर्टेन्ट डकुमेन्टहरू भएको, पैसा मात्र भएको भए त सायद त्यति साह्रो गाह्रो हुँदैन थियो होला होइन, हामी पनि थियौँ नेपालमा उहाँहरूलाई हेल्प गर्नको लागि। तर त्यो सबै इम्पोर्टेन्ट डकुमेन्ट भएको चाहिँ ब्याग चाहिँ छोडिदिनु भएछ ट्याक्सीमा है। अनि हतपत ट्याक्सीमा चाहिँ होइन प्रायः छुटेका कुराहरू होइन मानिसले त्यति साह्रै छिटो फिर्ता पाइहाल्दैन, किनभने अरू कस्टमर पनि आउँछ, बस्छ, उठाएर लाने सम्भावना हुन्छ, के हुन्छ के हुन्छ होइन। अनि ट्याक्सी ड्राइभरमा पनि कोही कोही अब होइन इमान्दार नहुन पनि सक्छ है, कोही कोही त हुन सक्ला, तर कतिजना हुँदैन पनि। अनि उहाँको अब त्यो ब्याग गुम्यो, गुमेपछि उहाँ आएर चाहिँ खाजासाजा खाएर एकदमै प्रार्थनामा है, यति धेरै उहाँले प्रार्थना गर्नुभयो नि, 2 बजे रातिसम्म उहाँले प्रार्थना गर्नुभयो। 2 बजे राति चाहिँ अब मेरो प्रार्थना सुनाइ भयो भन्ने एउटा परमेश्वरले मनमा शान्ति दिएपछि अनि उहाँ त्यो प्रार्थना गर्न छोडेर चाहिँ कोठामा गएर सुत्नुभयो। अनि बिहानको भोलिपल्ट 4:30 बजेतिर हाम्रो होइन तल ढोका गेट चाहिँ ठकठकाउन थाल्यो मान्छेले, को चाहिँ आयो होला भनेर खोलेर हेर्दाखेरि त त्यही ड्राइभर चाहिँ ब्याग बोकेर आउनु भइरहेको रहेछ है। किन परमेश्वरले चाहिँ के गर्नुभयो, उहाँको प्रार्थनाको कारणले गर्दा चाहिँ त्यो ड्राइभरलाई चाहिँ के, ड्राइभरले के भन्दै हुनुहुन्थ्यो भनेपछि म रातभरि यो ब्यागको कारण सुत्नै सकिनँ, मन पोलेर भतभताएर छटपटी भएर मलाई गाह्रो भयो, अनि म चाहिँ कहिले मिरमिरे बिहान हुन्छ, उज्यालो हुन्छ, तपाईँहरूलाई राति त डिस्टर्ब गर्नु मिलेन, कहिले चाहिँ छिटो उज्यालो हुन्छ र म दिइहालौँ भन्ने भएर यो ब्याग लिएर आएको छु। आमेन। वाह, हेर्नुहोस् त प्रार्थना, हालेलुया। प्रार्थना केयरलेस गर्नु पर्यो होइन, मेरो ब्याग हरायो, नेपाल देश यस्तै रहेछ भनेर गनगनाउने हिँडेको भए उहाँले ब्याग फिर्ता नपाउन पनि सक्थ्यो। तर प्रार्थनामा उहाँले घुँडा टेक्नुभयो। इन्टेन्सिफाइड प्रार्थना, इन्टेन्सनल प्रार्थना थियो होइन। उहाँले त्यो बेलासम्म प्रार्थना गर्नु जबसम्म परमेश्वरको आत्माले उहाँको हृदयमा शान्ति दिएन। हालेलुया। फिलिपीको पुस्तकले के भन्छ? निरन्तर प्रार्थना गरिरह र परमेश्वरले तिमीहरूको मनलाई चाहिँ येशूमा के गर्नेछ? उहाँको शान्तिले तिमीहरूको मनलाई चाहिँ येशूमा रक्षा गर्नेछ। हालेलुया। उहाँको शान्ति हामीमा पठाउनुहुन्छ। आमेन। उहाँले कन्फर्मेसन दिनुहुन्छ प्रार्थनापछि है। तर प्रार्थना गर्न के गर्नु भएन? हिचकिचाउनु भएन, थाक्नु भएन। आमेन। प्रार्थना गर्न छोड्नु भएन है। त्यही कारणले गर्दा निरन्तर प्रार्थना गरिरह अनि सबै परिस्थितिमा के देऊ रे? धन्यवाद दिइरह। हालेलुया। एटिट्युड अफ ग्रेटिट्युड है, धन्यवादीको एटिट्युड, स्वभाव हामी प्रभुका जनहरूमा चाहिँ वृद्धि हुनु पर्दछ। आमेन। धन्यवादी हुने। हालेलुया। मानिसप्रति पनि धन्यवादी हुनुपर्छ अनि परमेश्वरप्रति पनि के हुनुपर्छ? धन्यवादी हुनुपर्छ है। कतिचोटि चाहिँ मान्छेहरू ठुलो ठाउँमा गइसकेपछि आफूलाई उठाउनेहरूलाई बिर्सिन्छ है, धन्यवादी हुँदैन, आफ्नो निम्ति प्रार्थना गर्नेहरूको निम्ति धन्यवादी हुँदैन है। तर एटिट्युड अफ ग्रेटिट्युड हामीमा हुनुपर्दछ। आमेन। अनि परमेश्वरलाई पनि हैन, परमेश्वरको वचनले भन्छ नि, तिमीहरू देखेको मान्छेलाई प्रेम गर्न सक्दैनौ हैन, देखेको मान्छेलाई आदर गर्न सक्दैनौ भने नदेखेको परमेश्वरलाई तिमीले झनै बढी दिनै सक्दैन, किनभने देखेकै छैन नि त हैन। मुखले दिएको हुन्छ, हृदयले चाहिँ दिएको हुँदैन। त्यही कारणले गर्दा परमेश्वरको वचनले भन्दछ तिमीहरू धन्यवादी हो। हालेलुया। धन्यवादी हो है। हामी धन्यवादी कुन परिस्थितिमा? हरेक परिस्थितिमा, सबै परिस्थितिमा। आमेन। सबै परिस्थितिमा जो व्यक्ति धन्यवादी हुन सिक्छ, जो व्यक्तिले हैन परमेश्वरलाई धन्यवाद दिन सिक्छ, मानिसहरूलाई धन्यवाद दिन सिक्छ, त्यो व्यक्तिको जीवनमा चाहिँ परमेश्वरले यति महान कार्यहरू गर्नुहुन्छ नि, हामीले सोचेर पनि सोच्न सक्दैन। त्यो व्यक्तिको जीवनलाई चाहिँ परमेश्वरले उठाउनुहुन्छ, त्यो व्यक्तिको जीवनलाई चाहिँ परमेश्वरको प्रतिज्ञाहरूले भरिदिनुहुन्छ र त्यो प्रतिज्ञाहरू उसको जीवनमा पुरा पनि गरिदिनुहुन्छ। आमेन।
हामी धेरैचोटि भन्छौँ, हामीले धेरै कुराको लागि प्रार्थना गरौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ, परिश्रम गऱ्यौँ, मेहनत गऱ्यौँ, प्रभुको निम्ति यसरी जियौँ, तर हाम्रो जीवनमा खासै भएको के छ र भनेर कतिचोटि इजरायलीहरू चाहिँ प्रभुका छोराछोरीहरू पनि हामी गनगनाइरहेका हुन्छौँ है। तर प्रभुको वचन भन्छ गनगनले चाहिँ खुल्न लागेको ढोका पनि के गरिदिन्छ? बन्द गरिदिन्छ। तर धन्यवादीले चाहिँ खोल्नै खोल्न नसक्ने असम्भव भएको ढोकालाई पनि खोलिदिन्छ। हालेलुया है। धन्यवादी हुनको निम्ति नि प्रियहरू, हाम्रो जीवनमा परिस्थिति बदलिराख्नुपर्छ भन्ने जरुरी नै छैन। म त्यो भन्छु, धन्यवादी हुने सयौँ हजारौँ कारणहरू छ। पहिलो कारण त प्रभु येशू तपाईँ र मेरो जीवनमा आउनुभयो, त्यसको लागि धन्यवादी। आमेन। प्रभु येशू नआएको भए संसारै हात पारेर पनि के नै हुन्थ्यो र, प्राण गुमेपछि, होइन र? विश्व हात पारेको मान्छेहरूले पनि प्राण गुमेर उनीहरू नरकमा गइरहेको छ। तर केही नभएको मान्छेले पनि येशू पाएर ऊ स्वर्ग राज्यको भागीदार भइरहेको छ। आमेन। स्वर्गको भागीदार अनन्तको लागि हुनु असल हो कि होइन प्राण पृथ्वीमा केही समय 60-70 वर्ष इन्जोय गरेर चाहिँ तल जानु असल हो त? हामी आफै कम्पेयर गरौँ न, होइन? परमेश्वरले माथि लानु चाहिँ असल हो नि त, होइन र? हालेलुया। त्यही भएर प्रभु येशू तपाईँ र मेरो जीवनमा हुनु त्यो सबसे ठुलो धन्यवादी कुरा। आमेन। प्रभु येशू तपाईँ र मेरो जीवनमा रहनु चाहिँ सबैभन्दा ठुलो के हो? धन्यवादी कुरा हो। तपाईँ र म जस्तो व्यक्तिको निम्ति ठुलो मूल्य चुकाउनु भयो उहाँले, त्यो मूल्यको निम्ति हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। आमेन। है, हामी धन्यवादी हुनुपर्छ, किनभने हामीले तिर्नु नसक्ने कुरा होइन, हामीले हाम्रो शरीरलाई होइन रक्त्याम्य बनाएर हाम्रो शरीरलाई प्राणै त्यागेर पनि हामीले किन्न नसक्ने त्यो अनन्तको मुक्ति, उद्धार र अनन्तको जीवन चाहिँ प्रभु येशूले ठुलो मूल्य चुकाएर सित्तैमा हामीलाई दिनुभएको छ। कति ठुलो धन्यवादी हुनुपर्छ। आमेन। आत्मिकी जीवनको अर्थ बुझ्नेहरू धन्यवादी हुनुपर्छ। हालेलुया। शारीरिक जीवनको अर्थलाई मात्र हेर्नेहरू चाहिँ यो कुराप्रति धन्यवाद हुन सक्दैन, तर आत्मिकी जीवनको अर्थ र गहिराई बुझ्नेहरू चाहिँ यो कुराप्रति धेरै धन्यवादी हुन सक्छ। हालेलुया। त्यही भएर धन्यवादी हुनुपर्छ। हरेक परिस्थितिमा धन्यवाद दिने, माथि जाँदा पनि धन्यवाद, तल जाँदा पनि धन्यवाद, सबै थोक हुँदा पनि धन्यवाद, केही नहुँदा पनि धन्यवाद। हालेलुया। अपमान गर्दा पनि धन्यवाद, आदर गर्दा पनि धन्यवाद। हालेलुया। सतावटमा पर्दा पनि धन्यवाद, नपर्दाखेरि पनि धन्यवाद। आमेन। भनेको काम हुँदा पनि धन्यवाद, नहुँदा पनि धन्यवाद, रोगी हुँदा पनि धन्यवाद, निरोगी हुँदा पनि धन्यवाद। प्रभुप्रति सधैँ धन्यवादी भइरह। हालेलुया। धन्यवादी भइरह। धन्यवादी चरित्र चाहिँ प्रियहरू हाम्रो जीवनमा चाहिँ एकदमै धेरै आवश्यकता छ है। आनन्दित हुने व्यक्ति धन्यवादी हुन्छ। हालेलुया। मेरो आनन्द चाहिँ तपाईँबाट खोज्न सक्दैन है प्रभु कसैले पनि भनेको हो नि त। आमेन। मेरो आनन्द चाहिँ पैसाले खोज्न सक्दैन है। हालेलुया। तपाईँको र मेरो सम्बन्धको आनन्दलाई चाहिँ पैसाले पनि खोज्न सक्दैन, उचाइले पनि खोज्न सक्दैन, गहिराइले पनि खोज्न सक्दैन, होइन, न त कुनै पनि अवस्था परिस्थितिले खोज्न सक्छ। प्रभु मेरो जीवनमा तपाईँसँगको कनेक्सन, तपाईँसँगको सम्बन्ध, तपाईँसँगको आनन्द चाहिँ कुनै पनि कुराले मबाट खोसेर लान सक्दैन भन्नु चाहिँ धन्यवादी हुनु। हालेलुया। आमेन। धन्यवाद, धन्यवाद हो, सबै कुरामा धन्यवाद हो। हालेलुया। मानिसप्रति पनि धन्यवाद हो, प्रभुप्रति पनि धन्यवाद हो। हालेलुया। हरेक अवस्था परिस्थितिमा के हो? धन्यवाद हो। किनभने परमेश्वरको इच्छा चाहिँ तपाईँ र मेरो निम्ति यही नै हो। आमेन। हामी सोध्छौँ नि के हो मेरो निम्ति इच्छा, प्रभुको के ला चाहना है। तर जहाँ जाउँ, जे गरौँ, जस्तो परिस्थितिमा हो, चाहे नेपालमा हो, चाहे मलेसियामा हो, आमेन, चाहे सङ्घर्ष गर्दै हो, चाहे अनुग्रहै अनुग्रहको बाटो भएर जाँदै हौँ, हरेक समयमा धन्यवादी हुनुपर्छ। हालेलुया। धन्यवादी हुनुपर्छ, किनभने तपाईँ र म होइन परमेश्वरलाई धन्यवाद दिन उहाँमा सृष्टि गरिएका उहाँका हातका के हौँ? असल रचना हौँ, असल सिपहरू हौँ। आमेन। र यो धन्यवादी दिने कुरो चाहिँ संसारको मानिसहरूमा आउँदैन। खुसी हुँदा आउँछ होला, तर दुखी हुँदा पनि धन्यवाद त्यसले दिन सक्छ जो परमेश्वरको प्रेमको गहिराइमा गएको छ। आमेन। जसले परमेश्वरको प्रेमलाई बुझेको छ। हालेलुया। अघि यहाँ के अरे भन्दै हुनुहुन्थ्यो नि यहाँ क्वायरको होइन लिडरले है, आराधना गर्नेले है, अघि मलाई त्यो कुराले एकदम खुसी लाग्यो होइन। हामी कहाँबाट आएका हौँ? हामी सबै असल परिस्थितिबाट आएका होइनौँ, होइन र? असलै परिस्थितिबाट आएका हौँ भने पनि परमेश्वरलाई महिमा होस्, धन्यवाद। आमेन।
तर हामी प्रियहरू, परमेश्वरले हामीलाई कहाँबाट ल्याउनु भयो यो कुरालाई हामीले बिर्सिनु हुँदैन। हालेलुया। हामी को थियौँ, कहाँबाट आयौँ, कसरी प्रभुले उचाल्नु भयो, कस्तो तरिकाले परमेश्वरले उहाँको राज्यमा हामीलाई डोर्याउनु भयो। हामी कति धेरै पापी व्यक्तिहरू, कति धेरै अयोग्य मान्छेहरू, आदर गरिनको लागि वास्तवमा योग्य थिएनौँ हामी, तर परमप्रभुले त्यो आदरको स्थान दिनुभयो। आमेन। हामी साँच्चै प्रभुलाई धन्यवाद दिनुपर्छ।